नमस्कार दर्शकवृन्द, स्वागत छ हाम्रो टप न्युज नेपाली च्यानलमा। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। दर्शकवृन्द, सम्पूर्ण नेपाली फुटबल प्रेमीको लागि खुसीको खबर आएको छ। विश्वकप तथा एसियन कप छनौट चरण अन्तर्गत चाइनिज ताइपे विरुद्ध नेपालले उत्कृष्ट जित हासिल गर्न सफल भएको छ। नेपालको जितमा अञ्जन विष्ट र नवयुग श्रेष्ठको एक एक गोल गरी उत्कृष्ट जित हासिल गर्न सफल भएका छन्। चाइनिज ताइपेका खेलाडीले बललाई हातले छोएपछि रेफ्रीले पेनाल्टीको अवसर दिएका हुन्। तेस्रो मिनेटमा पाएको पेनाल्टीको फाइदा उठाउँदै अञ्जन विष्टले गोल गर्न सफल भएका छन्। नेपालको लागि 80औं मिनेटमा परिवर्तित सब्स्टिट्युट रूपमा आएका नवयुग श्रेष्ठले दोस्रो गोल गर्न सफल भएका हुन्। नेपालको चाइनिज ताइपेका लागि 2-0ले हराउन सफल भएको छ। यो जित सँगसँगै नेपालले 6 म्याचमा 2 पटक जित हासिल गर्दै 4 पटक हार बेहोरेको छ। यसैगरी नेपालले 6 अङ्क प्राप्त गर्दै अङ्क तालिकाको चौथो स्थानमा रहन सफल भएको छ। नेपालको लागि कतार विश्वकप 2022 छनौट सकिए तापनि 2023 चीन एसियन कप छनौट हुने सम्भावना बढेको छ। नेपालले अब अर्को म्याच जुन 7 गते जोर्डनसँग खेल्ने भएको छ।